हेलो एभ्रिवान, आजबाट हामी डेभकम डायलग्स स्टार्ट गर्दैछौँ। So in the first episode we have Saurabh Thapa Shrestha, a creative designer and has worked with various organizations. त्यो हिसाबले आज हामी उहाँसँग चाहिँ क्याजुअल फ्री विलिङ कन्भर्सेसन गर्दैछौँ about his childhood, his influences and some of the things that he is currently doing. So please watch this episode and don't forget to like, share, subscribe to this channel for more such videos. Thank you.
के छ तपाईँको हालखबर? के गर्दै हुनुहुन्छ आजकल?
सबै ठिक छ। अहिले त लकडाउनले गर्दाखेरि मोर चाहिँ कामसाम चाहिँ अहिले त्यति साह्रो छैन। सो जस्ट सेफली घरमै बस्ने नै बसी नै राख्नु पऱ्यो अहिले।
हजुर, अब आज हामी तपाईँसँग चाहिँ अलि इन्फर्मल क्याजुअल कन्भर्सेसन गर्न खोजिरहेको छौँ। विशेष गरी तपाईँको चाहिँ अहिलेसम्मको जर्नी कस्तो रह्यो र तपाईँको इन्फ्लुएन्सेसहरू के कस्तो रह्यो, त्यहाँबाट हामी सुरु गर्छौँ। सो
मेरो स्कुलिङ चाहिँ म क्लास 7सम्म यो घर नजिकैको एउटा स्कुलमा पढेँ र त्यसपछि मैले 3 इयर्स चाहिँ अलि अलि टाढाको एउटा स्कुलमा, भक्तपुर इङ्ग्लिस सेकेन्डरी स्कुल भन्ने स्कुलबाट मैले आफ्नो स्कुलिङ गरेँ। र त्यसपछि प्लस 2 मेरो चाहिँ आर्ट्समा थियो। अलिकति बढी चाहिँ राइटिङदेखि लिएर समाज बुझ्ने कुराहरूदेखि लिएर सोसियल वर्कमा बढी इन्ट्रेस्ट भएकोले मैले आर्ट्स ह्युमेनिटिज पढेँ प्लस 2मा काठमाडौँ मोडल कलेजबाट। र त्यसपछिको जर्नी चाहिँ मेरो 4 इयर्स ब्याचलर्स चाहिँ डेभलपमेन्ट स्टडिजमा चाहिँ नेसनल कलेजमा चाहिँ मैले 4 इयर्स चाहिँ आफ्नो ब्याचलर्स चाहिँ कम्प्लिट गर्ने फेजमा छु अहिले चाहिँ।
हजुर, त्यो स्कुलिङ टाइममा चाहिँ तपाईँले चाहिँ आफूलाई कसरी मोटिभेट गर्नुहुन्थ्यो, what were your hobbies, त्यसको बारेमा थोरै भन्नु।
स्कुलिङको टाइममा चाहिँ स्कुलिङ गर्दै गर्दाखेरि चाहिँ अब त्यति साह्रो म क्रिएटिभ फिल्डमा भनौँ न, सानैदेखि चाहिँ आर्ट गर्ने, ड्रइङ गर्नेहरू त्यस्तो खासै चाहिँ इन्ट्रेस्ट थिएन। तर अलिकति प्रिभिलेज भनौँ कि म पहिलेदेखि नै कम्प्युटरसँग चाहिँ धेरै अगाडिदेखि नै इन्ट्रोड्युस थिएँ। क्लास 3-4 क्लास पढ्दादेखि नै कम्प्युटर चाहिँ चलाउन थालेको थिएँ र त्यति बेला चाहिँ अब कम्प्युटरमा पेन्ट सफ्टवेयरमा चाहिँ अब कहिलेकाहीँ डिजिटल आर्टहरू गरिन्थ्यो र फोटोसप पनि मैले बिस्तारै त्यति बेलादेखि नै सुरु गरेँ। र अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति चाहिँ क्रिएटिभ लाइनमा पनि एक दुईजना अङ्कलहरू हुनुहुन्थ्यो र बढी इन्फ्लुएन्स चाहिँ उहाँहरूको पनि रह्यो। पहिलेदेखि नै स्टुडियो चाहिँ चलाइरहेको अवस्थामा चाहिँ त्यो फोटोग्राफीमा इन्ट्रेस्ट बढ्नु र फोटो एडिटिङहरू गर्नेदेखि लिएर त्यो फोटोसपमा चाहिँ फोटो कसरी मिलाउने र डिजाइनको एस्पेक्टहरू चाहिँ कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ मैले जे स्कुलिङ गर्दै गर्दाखेरि चाइल्डहुड फेजमा नै त्यो कुराहरू चाहिँ बिस्तारै सिक्दै आएको थिएँ।
जस्तो तपाईँको नेचुरल सेटिङ भक्तपुर आफैमा एकदमै होइन आर्ट कल्चरली एकदमै रिच छ नि त, त्यसले पनि तपाईँको इन्फ्लुएन्समा चाहिँ केही सपोर्ट गर्यो in terms of inspiration?
Definitely cultural wise जुन अब म आफै पनि नेवार समुदायको भएको हिसाबले चाहिँ जात्रा पर्वमा चाहिँ विभिन्न किसिमको अब तपाईँको नृत्य गर्दाखेरि पनि जुन त्यो मास्क डान्सहरू जुन हाम्रो नाचहरूमा पनि त्यो त्यसले पनि अलिकति बढी क्रिएटिभ इन्फ्लुएन्सहरू चाहिँ बढी फिल इन गर्ने काम गरेको थियो। बाजा गाजादेखि लिएर हुन्छ नि मान्छेको पहिरनहरूदेखि लिएर त्यो कुराहरूले पनि बढी चाहिँ अझ बढी हामी ट्यान्जिबल कुराहरू गऱ्यौँ भनेदेखि त आर्किटेक्चरहरूको कुराहरू, वुड वर्कहरू, त्यो कुराहरूले पनि अलिकति बढी चाहिँ इन्फ्लुएन्स सानैदेखि पनि राखेको हो।
पेन्टहरू चलाउँदाखेरि स्कुल टाइममा अथवा अनि त्यो आफ्नो साथीहरूलाई देखाउँदा साथी सर्कलहरूको चाहिँ रियाक्सन कस्तो हुन्थ्यो?
त्यो साथीहरूसँग देखाउँदाखेरि चाहिँ एकदम नै उनीहरू चाहिँ ओ धेरै कस्तो कुराहरू रहेछ भन्ने कुराहरू हुन्थ्यो। जस्तै अब इन्टरनेट पनि म क्लास 5-6मै त्यति बेला चाहिँ डायलअपको कनेक्सनको बेला थियो होइन, त्यसपछि एडिएसएलको टाइम पिरियड सुरु भयो। त्यति बेला पनि अब म इन्टरनेट चलाउने र स्कुलमा एउटा दुइटा कम्प्युटर हुँदाखेरि चाहिँ अलमोस्ट क्लासको सबैजनाको इमेल आइडीहरू बनाउनेदेखि लिएर जस त्यो कुराहरू चाहिँ सिक्ने अवसर चाहिँ पहिलेदेखि नै जुऱ्यो र त्यो आर्टहरू देखाउँदाखेरि पनि उनीहरूलाई पनि पछि सिकाउँदाखेरि चाहिँ जो अलिकति इन्ट्रेस्ट चाहिँ अझ बढी, ए मलाई चाहिँ आउने रहेछ, म सिकाउँछु भन्ने किसिमको चाहिँ एक किसिमको मोटिभेसन पनि रह्यो सानैदेखि नै।
ओके, अब अलिकति यता एडल्टहुड कलेज लाइफतिरको कुरा गरौँ होइन। जस्तो तपाईँले भन्नुभयो जस्तो सानैदेखि नै अलिक भोलिन्टियरिङ फन्ड रेजिङ खालको एक्टिभिटिजहरूमा इन्ट्रेस्ट थियो होइन।
अब त्यसलाई चाहिँ अनि बिस्तारै तपाईँले प्रोफेसनल फिल्डमा चाहिँ कसरी ट्रान्जिसन गर्नुभयो आफ्नो हबिजलाई, आफ्नो क्रिएटिभ इन्स्टिङलाई चाहिँ, त्यसको बारेमा थोरै भन्नुहोस्।
हाई स्कुल चाहिँ मेरो आर्ट्समा हो। म लिट्रेचर जर्नलिजम पढ्दै थिएँ प्लस टूमा। अनि त्यति बेला नै अलिकति बढी चाहिँ म काठमाडौँ मोडल कलेज बागबजार पढिरहेको थिएँ र मेरो कलेज चाहिँ बिहान हुन्थ्यो र दिउँसोको टाइम चाहिँ अब आएर धेरैजना चाहिँ घर आएर सुत्ने जस्तो भइरहेको थियो। होइन, अब यसलाई चाहिँ मैले ब्रेक गर्नुपर्छ भन्ने किसिमले चाहिँ म एउटा अर्गनाइजेसनसँग आबद्ध हुन थालेँ। त्यति बेला चाहिँ क्लिनअप नेपाल भन्ने अर्गनाइजेसनसँग आबद्ध हुन थालेँ र उनीहरूको अलिकति क्रिएटिभ रिक्वायरमेन्टहरूमा चाहिँ मैले एज अ भोलिन्टियर गर्न थालेँ। पोस्टरहरू बनाउने अनि टी सर्टको, उनीहरूको टी सर्ट प्रिन्ट गर्नेमा चाहिँ डिजाइनहरू वर्क गर्नेदेखि लिएर फ्लेक्सहरू, उनीहरूको यो क्याम्पेनहरूको फ्लेक्स बनाउनेदेखि लिएर त्यो कुराहरूमा चाहिँ बढी इन्भल्भ भएँ। त्यति बेला उनीहरूले एउटा क्लिनअप, नेसन वाइड क्लिनअप क्याम्पेनहरू गर्थ्यो, सेप्टेम्बरको टाइममा चाहिँ गर्थ्यो। अनि त्यो बेला चाहिँ मेरो बढी एक्सपोजर चाहिँ अझ प्रोफेसनली चाहिँ यो डिजाइनिङको काम पनि प्रोफेसनल सेटिङमा चाहिँ कसरी गर्नुपर्छ, के के रिक्वायरमेन्ट हुँदो रहेछ भन्ने कुराहरू चाहिँ सिक्न थालेँ। र त्यसपछि चाहिँ एउटा भ्याकेन्सी आउँदाखेरि चाहिँ युवासँग चाहिँ म त्यसरी जोडिन गएँ। एउटा युवाको लागि पनि क्रिएटिभ निड भएको हिसाबले चाहिँ म एज अ स्टार्टिङमा चाहिँ as a volunteer, as a intern नै डिजाइनको लागि नै भनेर सुरु गरेँ। र प्रोफेसनल्ली चाहिँ मेरो जर्नी सुरु भएको भनेको चाहिँ जनवरीको 2014 भनौँ न, त्यति बेलादेखि चाहिँ मैले त्यति बेला फेसबुक पनि भर्खर भर्खर आइसकेको थियो र फेसबुकमा पेज बनाएर चाहिँ आफ्नो कामहरू चाहिँ त्यहाँ पब्लिस गरेर चाहिँ एक किसिमले चाहिँ प्रोफेसनली चाहिँ आफूलाई चाहिँ मार्केटमा चाहिँ एक्जिबिट गर्न थालेँ।
कस्तो रियाक्सन आउँथ्यो? जस्तो एक दुईवटा काम लिनको लागि चाहिँ तपाईँको कस्तो कतिको मेहनत गर्नु पर्यो, अब कि तुरुन्तै काम पाइयो कि त्यसको बारेमा थोरै भनिदिनुहोस्।
स्टार्टिङमा त अब क्लिनअपमा मैले काम गर्दा 3 महिना काम गरेँ। त्यसपछि स्टार्टिङमा चाहिँ एज अ इन्टर्न युवामै गरेको थिएँ र कामहरू चाहिँ लगभग अब बेसिक स्टाइपेन्डको चाहिँ व्यवस्था थियो त्यति बेला। म पनि पैसाभन्दा पनि काम चाहिँ गरौँ, सिकौँ भन्ने किसिमले नै आफ्नो इन्ट्रेस्ट पनि त्यो किसिमले गएको थियो। र कामहरू चाहिँ युवामा गर्दै गर्दाखेरि पनि युवासँगैको अरू नेटवर्कहरूबाट पनि कामहरू चाहिँ पछि बिस्तारै आउन थाल्यो र त्यो किसिमले चाहिँ मैले त्यहाँ इन्टर्नसिप गर्दा गर्दै पनि मैले बाहिर पनि फ्रिलेन्सिङ गर्ने अपर्च्युनिटीहरू पनि मल्टिपल सेक्टरमा चाहिँ जे सपोर्ट गर्न पाएँ, सिक्न पाएँ र गर्न पनि कामहरू पनि प्रोफेसनल्ली नै राम्रै इन्कम सोर्समा चाहिँ गर्न पाएँ।
काम चाहिँ सिकौँ, अरू इकोनोमिक फाइनेन्सियल कुरा भनेको चाहिँ त्यति इम्पोर्टेन्ट नहोला भन्ने खालको यो चाहिँ आजकल अलि त्यति कम देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अहिले धेरै जसो युवाहरूको चाहिँ एउटा टेन्डेन्सी के हुन्छ भने सुरुमै काम गरौँ होइन, सुरुमै पैसा कमाउँ भन्ने खालको जुन छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो लर्निङ चाहिँ एकदमै कम भइरहेको हुन्छ अनि डिजायर चाहिँ एकदमै धेरै खालको।
भइरहेको।
तपाईँलाई कस्तो लाग्छ?
सो मैले एज अ युवामा 2014को अक्टोबरतिर काम सुरु गर्दाखेरि चाहिँ त्यति बेला अरू इन्टर्नहरूदेखि लिएर डाइभर्स सेक्टरको युथहरूसँग चाहिँ अब फिल्डहरूको चाहिँ युथहरूसँग काम गर्ने अवसर पाएको थिएँ। र त्यति बेला चाहिँ त्यो लर्निङ डिजायर अनि त्यसपछि केही गर्नुपर्छ भन्ने खालको चाहिँ सेल्फलेसली नै देखिन्थ्यो। अहिले पछिल्लो समय आउँदाखेरि चाहिँ बढी चाहिँ मैले काम गरेँ भनेदेखि मलाई बेनिफिट के भन्ने किसिमले पनि आएको छ। तर त्यति बेला हामीले काम गर्दाखेरि चाहिँ हामी बेनिफिट चाहिँ हामी सेल्फ भनौँ न, काम गर्दै जाँदाखेरि संस्थामा काम गरिसकेपछि या कसैको डिजाइन या केही काम गरिसकेपछि चाहिँ मैले सिक्ने भनेको उनीहरूको नेटवर्क पनि हो र काम सँगसँगै चाहिँ मान्छेसँग प्रोफेसनली कसरी सिक्ने भन्ने एउटा लर्निङ एटिट्युड चाहिँ त्यति बेला थियो। र मसँग पनि भएको हिसाबले चाहिँ मैले पैसाभन्दा पनि बढी चाहिँ मान्छे चिन्ने अनि त्यसपछि काम कसरी गर्ने भन्ने कुरामा नै मेरो बढी फोकस चाहिँ त्यसरी भएर गएको हो।
हजुर, अब जस्तो तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डको अघि थोरै कुरा गर्नुभयो होइन, जस्तो तपाईँको फ्यामिलीले चाहिँ यो प्रोफेसनलाई चाहिँ कसरी लिइरहेको छ अथवा इनिसियल डेजमा चाहिँ तपाईँको बुवा मम्मीहरूको चाहिँ रियाक्सन कस्तो थियो, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
सो फ्यामिली चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति बढी क्रिएटिभ फिल्ड नै भएको भएर त्यस्तो खालको अब्जेक्सन चाहिँ सुरुदेखि नै थिएन। किन भन्दाखेरि म पढि पनि रहेको थिएँ र साइड बाई साइड मैले आफूलाई इङ्गेज पनि गरिरहेको थिएँ। त्यो हिसाबले चाहिँ यो काम चाहिँ तिमीले गरिरहेको ठिक होइन भन्ने किसिमको चाहिँ कहिले पनि रहेन। र मैले पढाइकै सिलसिलामा पनि मेरो एकाडेमिक एउटा छ तर मेरो प्यासन अर्को हुँदै गर्दाखेरि मैले एकाडेमिकलाई जोड्ने किसिमको कामहरू पनि राइटअपहरू गर्नेदेखि लिएर अनि इभेन्टहरूमा इन्भल्भ भएर चाहिँ आफूले हुन्छ नि पढेकै कुराहरू पनि एउटा सिक्ने अवसरहरू चाहिँ जुराइरहेको हिसाबले चाहिँ त्यो किसिमको एउटा वर्क लाइफ ब्यालेन्स गरिरहेको भएर पनि त्यस्तो खालको अब्जेक्सनहरू चाहिँ कहिले पनि आएन र अहिलेसम्म पनि स्मुथली नै आफूले सोचेको मन लागेको काम नै गर्न पाइरहेको छु।
हजुर, त्यो त एकदमै राम्रो, तपाईँको लागि चाहिँ एकदमै सजिलो होइन, इनेबल होइन, उहाँहरूलाई चाहिँ अलिक बढी स्ट्रगल गर्नुपर्ने होला कन्भिन्स गर्नको लागि। सो अब त्यस्तै कुरामा चाहिँ जस्तो तपाईँले इनिसियल डेजमा काम गर्दाखेरिको तपाईँको मेजर लर्निङहरू केही छ, जस्तो केही एकदमै ठुलो मिस्टेक भयो अथवा तपाईँबाट के होइन गल्ती भयो कुनै डिजाइनको प्रोसेसमा अथवा के मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसलाई चाहिँ केही सम्झिन सक्नुहुन्छ without naming organization of people, anything that you'd like to share?
त्यस्तो चाहिँ कहिले पनि भएन। मैले हरेकचोटि काम गर्दाखेरि चाहिँ अब रिइटरेसनहरू त भइहाल्छ होइन, म त्यो होल हार्टेडली नै त्यो एडिट्सहरू भनौँ न रिभ्युजहरू चाहिँ म एकदम लिने गर्थेँ, अरूलाई पनि देखाउँथेँ डिजाइन कस्तो छ के छ भन्ने किसिमले। एउटा इन्सिडेन्ट चाहिँ म एउटा आइएनजिओको काम गर्दै थिएँ, एउटा डकुमेन्टेसनको काम। मैले फर्स्ट टाइम चाहिँ त्यति बेला मैले एडोब इनडिजाइन भन्ने सफ्टवेयर पनि सिकिसकेको थिइनँ, तर त्यो चाहिँ काम चाहिँ आइसकेपछि चाहिँ मैले सिक्नुपर्छ भन्ने किसिमले 2-3 दिन मैले टुललाई एक्सप्लोर गरेँ र दुई चारवटा स्याम्पल्सहरू बनाएँ। अनि त्यो स्याम्पलको कामहरू चाहिँ एउटा सानो इभेन्ट चाहिँ जहाँनिर चाहिँ एउटा सेयरिङ सेसन जस्तो यो बुकलेट चाहिँ यसरी बन्दैछ, यो डिजाइन चाहिँ यस्तो आइरहेको छ भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ दुई चारजना व्यक्तिहरूले चाहिँ मेरो डिजाइनमा चाहिँ अलिकति क्वेसनहरू गरेको थियो, यो अलिकति बेसिक भयो, यो अलिकति राम्रो भएन भन्ने किसिमले। अनि त्यसपछि मैले एक किसिमले चाहिँ काम सुरु गरिसकेपछि चाहिँ मैले स्ट्यान्ड लिएँ, म यसलाई एकदम बेटर गरेर देखाउँछु भनेर चाहिँ मैले त्यति बेला चाहिँ आफूलाई एउटा सर्कलमा, एउटा सर्कलभित्र म थिएँ भनेदेखि मैले आउट अफ बक्समा अब कसरी अझ यसलाई राम्रो बनाउन सक्छु भन्ने किसिमले जाँदाखेरि चाहिँ अनि पछि चाहिँ जुन त्यो 60 पेजेसको बुकलेट बनिसकेपछि चाहिँ सबै ठाउँबाट चाहिँ जे होस् वान अफ the मेरो एकदम म मेरो करियरको यो 2015तिरको वर्क हो र करियर 2014बाट सुरु गर्दै गर्दाखेरि चाहिँ वान अफ the best वर्कको रूपमा चाहिँ मैले आफैलाई पनि रिकगनाइज गरेँ र अरूले पनि मलाई त्यो डिजाइनबाट चाहिँ ए राम्रो डिजाइन आएको छ भन्ने किसिमको चाहिँ कुराहरू आएको थियो। जे होस् त्यो किसिमले चाहिँ अगाडि बढ्दै थिएँ।
भनेपछि कहिलेकाहीँ चाहिँ त्यस्तो इनिसियल सेटब्याकहरू पनि चाहिन्छ होइन अर्ली फेज अफ करियरमा चाहिँ?
त्यो आफूलाई चाहिँ हुन्छ नि एउटा कम्फोर्ट जोनमा बसिरहेको जस्तो फिल हुने र कसैले चाहिँ होइन यो भएन अलि राम्रो गर्नु पऱ्यो भन्ने खालको यो एउटा दिइसकेपछि चाहिँ आफूलाई पनि होइन अब मैले गर्नुपर्छ भन्ने खालको भावना चाहिँ जे होस् विकास भएर चाहिँ जे होस् अब त्यो किसिमले एफोर्ट पनि आफूले दियो र राम्रो पनि भयो भन्ने हो।
सिरियसली नलिएको त्यस्तो केही इन्स्टेन्सेसहरू छ? अलिकति भाइ भन्ने खालको, यो भाइ खालको टेन्डेन्सी हुन्छ नि, ए भाइ हो यसले के गर्ला र भन्ने खालको एउटा त्यस्तो तपाईँले त्यस्तो केही अब्जर्भ गर्नुभएको छ?
सो अभियसली यो चाहिँ एकदम आउने कुराहरू हो। जस्तै अब युथ भनौँ न, अब भर्खरको 15-16 वर्षकोले के गर्छ, 18-19 वर्षकोले के गर्छ भन्ने टेन्डेन्सी त अभियसली आउँछ होइन। सो मैले त अब स्टार्टिङदेखि नै काम गर्दाखेरि चाहिँ एउटा मेन्टरसिपको हिसाबले पनि काम गरिरहेको हुन्थेँ। अब अर्गनाइजेसनहरूमा काम गर्दाखेरि चाहिँ कसैले पनि त्यो त्यस्तो किसिमको हुन्छ नि, झन् ल भाइ तिमीले त एकदम राम्रो गरेछौ, अझ राम्रो गर्नुपर्छ। तर कहीँ कतै चाहिँ कहिलेकाहीँ चाहिँ काम गर्दै गर्दाखेरि एक्सप्लोइटेसनहरू चाहिँ हुन्छ। जस्तै यो पनि डिजाइन गर्दै यो पनि डिजाइन गर्दै भन्ने किसिमले हुन्छ नि, बढी प्रेसराइज गर्ने कामहरू चाहिँ हुन्छ। किन भन्दाखेरि फ्री अफ वर्क हुँदाखेरि चाहिँ अलिक बढी चाहिँ मान्छेले चाहिँ इन डिमान्ड लिने पनि हुँदो रहेछ। त्यस्तो किसिमको क्लाइन्टहरू पनि थियो होइन। तर एक किसिमले हेला गर्ने हुन्छ नि, अब युथ फेज भनेको त एक्सप्लोर गरेर ग्रो गर्ने फेज हो। त्यस्तो कहिले पनि कसैले गरेर चाहिँ आफूलाई चाहिँ डिमोटिभेट डिमाइन्ड भएको जस्तो चाहिँ त्यस्तो कहिले पनि त्यस्तो केही इन्सिडेन्ट पनि भएन र त्यस्तो आफैलाई कहिले पनि फिल पनि भएन। एउटा कोर्स पनि हुन्छ नि फर्मलाइज नभएको हिसाबले चाहिँ ए यो जाबा यस्तो सानो बनाउनु त कति मिनट न लाग्छ र भन्ने खालको चाहिँ कहिलेकाहीँ त्यस्तो कुराहरू पनि सुन्नमा चाहिँ आउँछ। यो काम गर्दै गर्दाखेरि चाहिँ अनि पछि मैले सिक्दै गएको कुरा चाहिँ हामीले अब कसैले रिक्वेस्ट गरे हुन्छ यो डिजाइन गर्नु पऱ्यो भन्ने किसिमले होइन, एक लेभलको इनिसियल होमवर्क गरिसकेपछि चाहिँ बल्ल म चाहिँ गेट ब्याक गर्छु उनीहरूलाई चाहिँ यो काम गर्न चाहिँ यति समय लाग्छ र यति रिसोर्सहरू चाहिँ भयो भनेदेखि चाहिँ यसलाई बेस्ट रूपमा चाहिँ हामीले जति तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ त्यति हार्भेस्ट चाहिँ हामीले गर्न सक्छौँ भन्ने किसिमले चाहिँ एउटा प्री प्लानिङ नै मिटिङहरू सेट गर्दाखेरि चाहिँ बिचमा आउने मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ धेरै कम हुन्छ। अनि कहिले चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब यो धेरै डिजाइनर कम्युनिटीमा धेरै फिल गरेको कुराहरू चाहिँ जस्तै हामी एज अ फ्रिलेन्स बेसिसमा काम गर्दाखेरि चाहिँ एउटा कन्ट्र्याक्टको प्रोसेस हुँदैन र काम गरिसकेपछि चाहिँ त्यो पेमेन्ट चाहिँ लामो समयसम्म रोकिने, पेमेन्टै नदिने जस्तो समस्याहरू चाहिँ धेरैजना डिजाइनरहरूले भोगिरहेको अवस्था छ। र मैले पनि बिचमा केही समयमा चाहिँ दुई चारवटा क्लाइन्टहरूसँग त्यस्तो भोग्ने अवसर पाइसकेपछि चाहिँ मैले होइन, अब चाहिँ काम गर्दाखेरि चाहिँ एउटा फर्मल रूपमा चाहिँ बेसिक रूपमा भए पनि कन्ट्र्याक्ट गरौँ भन्ने किसिमले चाहिँ हो। अनि अब जस्तै आइएनजिओ एनजिओहरूले तपाईँको कन्सल्टेन्ट काम दिँदाखेरि त अभियसली उनीहरूले एउटा कन्ट्र्याक्ट नै गर्छ, त्यहाँनिर 15%को हामीले ट्याक्स पनि तिर्नुपर्ने अवस्थाहरू हुन्छ होइन। त्यो बाहेकको अरू जस्तै कोही व्यक्तिले चाहिँ आफ्नो पसल या सानो कुराहरूको लागि चाहिँ गर्ने बेला चाहिँ हामीले त्यस्तो नगर्ने बेला चाहिँ कहिलेकाहीँ उनीहरूले चाहिँ पैसा नदिने त्यस्तो पनि हुन्छ। सो एउटा यसलाई चाहिँ रोक्नको लागि चाहिँ सबैभन्दा बेसिस भनेको चाहिँ एउटा बेसिक रूपमा चाहिँ डिजाइनर र क्लाइन्ट बिचको कन्ट्र्याक्टहरू भयो भनेदेखि चाहिँ भोलि लिगल रूपमा पनि हामीले पाएनौँ भनेदेखि चाहिँ त्यसरी चाहिँ जान सक्ने चाहिँ देख्छु म चाहिँ।
हजुर, अब यसैमा जोड्दा चाहिँ जस्तो मेरो एक्सपिरियन्समा पनि अब जस्तो कसैले फोनमा कुरा गरिरहेको हुन्थ्यो होइन, अब फोनमा कुरा गरेपछि चाहिँ मैले होइन इमेल लेख्नुहोस्, के के तपाईँको रिक्वायरमेन्ट हो त्यो स्पेसिफाई गरिदिनुहोस् होइन, त्यस्तो गऱ्यो भने चाहिँ अलिकति फर्मल पनि हुने, अनि त्यसो करेस्पोन्डेन्स जस्तो अब एउटा ऊ भयो नि त, एउटा
करस्पोन्डिङ भयो रिटर्न भइसकेपछि चाहिँ अलिक सजिलो पनि हुन्छ, इन्फर्मल भन्दा नि अलिक फर्मल इमेल पनि फर्मल च्यानल भएको हिसाबले चाहिँ।
डकुमेन्टेड भयो। हजुर हजुर, त्यो भयो। अब त्यस्तै गरी अब तपाईँको अझै यो प्रोफेसनल उसको कुरा गर्दाखेरि चाहिँ अब तपाईँलाई यो एड्याप्टेबिलिटी होइन अब को कुरा गर्दाखेरि हामी कस्तो विभिन्न स्टेक होल्डरहरू हुनसक्छ होइन, कुनै प्राइभेट एजेन्सी छ, कुनै गभर्मेन्ट एजेन्सी छ होइन, त्यो प्र्याक्टिसको हिसाबले चाहिँ तपाईँले कस्तो डिफ्रेन्सेस पाउनुभएको छ भेरियस स्टेक होल्डर्सहरूसँग काम गर्दाखेरिको तपाईँको एक्सपिरियन्समा चाहिँ?
त्यो अब काम गर्दाखेरि अब आइएनजिओ एनजिओदेखि लिएर तपाईँको कम्पनीहरूमा पनि अब स्टार्टअप र एउटा इस्टाब्लिस बिजनेसेसहरूसँग काम गर्दाखेरि चाहिँ अब कतिको चाहिँ सबै धेरै जस्तोको चाहिँ अब आफ्नै फर्मल प्रोसिड्योरहरू पनि हुन्छ होइन। रिसर्चको फेज भन्ने भयो, त्यसपछि तपाईँको पहिलो स्याम्पल हेर्ने, त्यसपछि त्यसमा फर्दर एडिट गरेर अनि बल्ल हामी चाहिँ अरू फर्दर इटरेसन गरेर चाहिँ फाइनल गर्ने भन्ने हो। अब बाहिरको ट्रेन्ड हेर्दाखेरि चाहिँ अब इटरेसनमा पनि हामीले अब डिजाइनको एउटा काम गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ डिजाइनको एडिट गर्ने होइन, भनौँ न अब तपाईँको फ्रेमवर्कमा एउटा एडिट गरिसकेपछि चाहिँ नेक्स्ट एडिट एउटा भइसकेपछि चाहिँ हामी फाइनलमा जाने हो कि होइन। अब यहाँको हिसाबमा चाहिँ अब काम फाइनल नभएसम्म डिजाइनरलाई चाहिँ यति पे गरिसकेपछि चाहिँ यति नै हो, उसले फाइनल नदिएसम्म भन्ने। अब क्लाइन्टले चाहिँ मल्टिपल अफ एडिट्स गराउँदाखेरि चाहिँ एउटा एक किसिमको एक्जसन लेभल पनि पुग्छ। जस्तै अब मैले 10,000को काम गरिरहेको छु भनेदेखि मैले 15चोटि जति एडिट गर्नु भनेको त मेरो लागि त मैले अरू काम पनि गरिसक्न भ्याउँथेँ सायद होइन। त्यो टाइमको इन्भेस्टमेन्ट अनि त्यसपछि त्यो रिसोर्समा पनि चाहिँ भइरहेको हुन्छ। त्यो किसिमले चाहिँ आइएनजिओ एनजिओहरूको सेक्टमा चाहिँ इट्स एकदम फर्मल अनि इस्टाब्लिस कम्पनीहरूमा पनि छ। स्टार्टअपहरूले पनि अहिले चाहिँ अलिक बिस्तारै चाहिँ डिजाइनको इम्पोर्टेन्स भनौँ न, सबैजना हामी युथकै स्टार्टअप अलिक बढी भएको हिसाबले चाहिँ उनीहरूले चाहिँ डिजाइनको इसेन्सहरू पनि बुझ्ने भएर चाहिँ अलिक बढी फर्मल चाहिँ अहिले चाहिँ सुरु हुँदैछ।
हजुर, अब जस्तो तपाईँले यो विगत 3-4 वर्ष भनौँ, अब लगभग 5 वर्ष जतिको अवधिमा चाहिँ तपाईँले यो डेभलपमेन्ट फिल्ड चाहिँ को चाहिँ इभोल्युसन कस्तो देख्नु भएको छ एज अ प्र्याक्टिसनर, एज होइन आफै पनि इन्भल्भ हुनुहुन्छ, यो यसको ग्रोथ भइरहेछ कि अब यो अलिकति पुरानै ढर्रामा काम गरिरहेछ कि तपाईँको कस्तो छ अब्जर्भेसन?
सो अब म डेभलपमेन्ट फिल्डमा पनि युवासँग चाहिँ आबद्ध भएर काम गरिरहँदाखेरि चाहिँ मैले चाहिँ ग्रोथ भन्दा पनि अहिले चाहिँ अलिकति अब यो सेक्टरकै बढी कुरा गर्नु पर्दाखेरि चाहिँ यो सेक्टर जुन डेभलपमेन्ट फिल्डमा एज अ डिफ्रेन्ट एस्पेक्टमा चाहिँ युथकै इस्युमा काम गरिरहँदाखेरि चाहिँ म जति बेला चाहिँ 2014तिर काम गर्ने क्रममा चाहिँ अगाडि जाँदाखेरि चाहिँ त्यो किसिमको त्यति बेला चाहिँ युथहरूमा चाहिँ एकदम एकदमै प्यासनेट, उनीहरू चाहिँ कन्ट्रीप्रति चाहिँ गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने किसिमको। मेबी सायद त्यति बेला त भर्खर भर्खर हाम्रो वैशाख 23 तारिकको आन्दोलन सकिसकेपछि एउटा संविधान सभा संविधान जारी गर्ने समयसम्म आउँदाखेरि एक किसिमको होपफुल इन्भाइरोमेन्ट चाहिँ थियो र युथहरू सबैजना अलिक बढी पोजिटिभ र यो डेभलपमेन्ट फिल्डमा चाहिँ अब चाहिँ राम्रो काम हुन्छ, संविधान पनि बन्दैछ, त्यसपछि देशमा अब एउटा पोलिटिकल स्टेबिलिटी पनि आउँछ भन्ने किसिमले चाहिँ युथहरू बढी चाहिँ होपफुल भएको देखिन्छ। त्यसपछि काम गर्दै गर्दाखेरि चाहिँ अब अहिलेको समयमा आउँदाखेरि चाहिँ अब अहिले हामी एक किसिमले स्थायित्व भए तापनि विभिन्न किसिमले चाहिँ समस्याहरूबाट चाहिँ युवाहरू पनि झेलिरहेको छ र एज अ होल जनताहरूले पनि त्यो किसिमको चाहिँ होपफुल इन्भाइरोमेन्ट नपाइरहेको अवस्थामा चाहिँ डेभलपमेन्टल फिल्डमा चाहिँ युथहरू अहिले धेरैजना विदेश जाने भएर पनि होला सायद यो फिल्डमा चाहिँ त्यति साह्रो आकर्षण चाहिँ कम छ र धेरै जस्तो चाहिँ सोसल वर्क पढेको मात्र देखिन्छ। त्यो बाहेक चाहिँ अरूलाई चाहिँ डेभलपमेन्ट फिल्ड अलिकति टेक्निकलहरूमा छ, इन्जिनियरिङहरूमा, तर एज अ होल यो डेभलपमेन्ट फिल्डप्रति इन्ट्रेस्ट भएको, केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ अहिले अलिकति कम देख्छु म चाहिँ।
हजुर, अब त्यसैमा चाहिँ जस्तो पर्सनली चाहिँ अब तपाईँको हिसाबले where do see yourself? अब तपाईँ डेभलपमेन्ट फिल्डमै अलिकति इन्भल्भ हुन चाहनुहुन्छ कि अथवा you want to grow as a हुन्छ नि, एज अ अब एन्टरप्रेन्योर, त्यो हिसाबले तपाईँले सोचिराख्नु भएको छ कि kind of mix of both, त्यस्तो खालको के छ?
Kind of mix of both नै छ अहिलेसम्मको लागि चाहिँ मैले। र म 6 इयर्स जति एज अ युथ सेक्टरमा काम गरिरहँदाखेरि चाहिँ अब मैले चाहिँ this is going good, किन भन्दाखेरि हामी अलिकति डिफ्रेन्ट एस्पेक्टमा पनि काम गर्नुपर्छ भन्ने किसिमले म अलिकति बढी हेरिटेज कल्चरहरूमा पनि इन्ट्रेस्ट भएकोले मेरो अबको डाइभर्स फिल्ड मैले अब जोइन गर्ने भनेको डेभलपमेन्ट सेक्टर त अभियसली मेरो लागि सधैँ काम गर्ने इन्भाइरोमेन्टमै अगाडि बढी नै रहन्छ र मैले चाहिँ डिफ्रेन्ट स्कोपहरूमा चाहिँ अगाडि जाने भन्ने सोचिरहेको छु। र अबको टाइममा चाहिँ म युवा पनि मेरो एक किसिमले चाहिँ म एज अ बोर्डबाट चाहिँ सकिँदै गर्दाखेरि चाहिँ अबको नयाँ प्रोस्पेक्ट मैले काम गर्ने भनेको चाहिँ हेरिटेजमा हो र डिफ्रेन्ट हेरिटेज बेस्ड अर्गनाइजेसन जसले चाहिँ काम गरिरहेको छ काठमाडौँ लगायत लुम्बिनीदेखि लिएर अरू नेपालको विभिन्न हेरिटेज साइटहरूको चाहिँ अध्ययन गर्ने र त्यसमा चाहिँ एज अ डेभलपमेन्टको रूपमा चाहिँ कसरी आफूलाई चाहिँ काम गरेर लिएर जान सक्छ भन्ने किसिमले चाहिँ आफू त्यतातिर फोकस हुने चाहिँ सोचिरहेको छु। र त्यो सँगसँगै डिजाइनिङको पार्ट र अरू पार्टहरूमा एज अ प्यासनको रूपमा चाहिँ मेरो कन्टिन्युएसन चाहिँ रहिरहन्छ।
हजुर, I think you touched upon very important thing. जस्तो तपाईँले चाहिँ हेरिटेजको कल्चरल होइन प्रमोसनहरूको कुरा गर्दै हुनुहुन्छ नि, जस्तो अब हामीले अहिले यसो हेर्दाखेरि पनि कस्तो हुन्छ भने कोही कोही त्यो जो डेभलपमेन्ट फिल्डमा हुनुहुन्छ उहाँ चाहिँ 10 वर्ष, 20 वर्ष, 30 वर्षदेखि त्यही रुटिन काम गरिराख्नु भएको छ होइन। त्यो अब एज अ यङ प्रोफेसनल हामीले चाहिँ अब एउटा बाटो पनि डिरेक्सन पनि दिनुपर्छ होला होइन। फर the time being ठिक छ होइन, तर कमसेकम what are you होइन, तपाईँले सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ के सोचेर गर्नुभयो, you I think त्यो साइकल चाहिँ घुमेर त्यहीँ आएर अनि त्यसलाई चाहिँ कन्टिन्यू गर्दा चाहिँ राम्रो हुन्छ होला होइन। जस्तो तपाईँले स्टार्टिङ फेजमा चाहिँ आर्ट कल्चरबाट होइन इन्फ्लुएन्स हुनुभयो, so you are going back to the same thing होइन। त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। हामी जहिले पनि जुन जुन कुराले इन्फ्लुएन्स भयो हामी त्यसैमा फर्केर अब त्यसलाई चाहिँ प्रमोट गर्न थाल्यो भने चाहिँ तपाईँको फिलान्थ्रोपिक तरिकाले होइन, एउटा एल्ट्रिजम भन्छ नि, त्यो चाहिँ आफ्नो आफ्नो तर्फबाट दिएको हो, जेबाट लियो त्यसलाई दिने भन्ने खालको यो टेन्डेन्सी चाहिँ जति विकास गर्न सक्यो त्यति ग्रो हुन्छ होला हाम्रो फिल्ड पनि जस्तो लाग्छ।
डेफिनेटली अब यो डेभलपमेन्टल कम्युनिकेसनकै अब डेभलपमेन्ट फिल्डकै कुरा गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ विथ प्रोग्रेसन हुन्छ नि 2007को क्रान्तिपछिदेखि लिएर अवस्थामा आउँदाखेरि अब काठमाडौँ पहिला हामीले हिस्ट्री पढ्यौँ भनेदेखि काठमाडौँमा चाहिँ बाहुल्यता भएको नेवार बस्तीमा चाहिँ अहिले बिस्तारै अब नयाँ हुन्छ नि, हामी बढी इङ्ग्लिससँग बढी फेमिलियर भयौँ अनि त्यो हिसाबले चाहिँ नेपाल भाषा जुन नेपाली नेवारी भाषा चाहिँ बिस्तारै लोप हुने क्रम गइरहँदाखेरि युवाहरूले यो कुरा पनि सिक्नुपर्छ भन्ने एउटा मुभमेन्ट अहिले रिसेन्टली सुरु हुँदै गर्दाखेरि म पनि त्यतातिर बढी फोकस इन्ट्रेस्ट पनि भयो। अनि एउटा क्याली जात्रा भन्ने क्याम्पेन जसले चाहिँ नेपाल भाषाको लागि चाहिँ प्रमोसन स्पेसली युथहरूलाई चाहिँ अब सिकाउँदै, किन भन्दाखेरि यो जेनेरेसन कन्टिन्युएसन गर्नुपर्छ भन्ने किसिमले चाहिँ गइरहँदाखेरि मैले आफ्नो थेसिस पनि भक्तपुरमा चाहिँ नेवार समुदायकै युवाहरूले चाहिँ नेपाल भाषा कतिको बोल्दो रहेछ, पारिवारिक क्षेत्रमा कतिको बोल्दो रहेछ, साथीहरू बिच समुदायमा चाहिँ कतिको बोल्छ बोल्दैन भन्ने कुराको असेसमेन्ट पनि मेरो थेसिसले गरेछ र त्यसको रिजल्टमा पनि अलिकति त्यसको सेटब्याक चाहिँ देखिरहेको छ। र यसलाई कन्टिन्युसन गर्नको लागि भए पनि चाहिँ हामी जस्तो बुझेको युवाहरू चाहिँ यो कुरामा चाहिँ इन्भल्भ भएर चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you very much. अब we are almost to the end of this episode है। अब फाइनल्ली चाहिँ तपाईँले अब जस्तो तपाईँ जस्तै अरू होइन एसपाइरिङ डिजाइनर्स होइन, क्रिएटिभ फिल्डमा लाग्न खोज्नेहरूलाई चाहिँ what is your suggestion for them, के भन्न चाहनुहुन्छ?
सो अब आउने नयाँ जुन चाहिँ अहिले धेरै नै देखिरहेछौँ हामीले युथहरू, अहिले इन्स्टाग्राममा हामीले हेऱ्यौँ भनेदेखि अझ लकडाउन पछाडि त त्यो आर्ट फिल्डमा आर्ट गर्ने, डिजाइन गर्नेहरूको चाहिँ एकदम वृद्धि नै भएको छ। त्यो हिसाबले चाहिँ इन्सपिरेसन खोज्नुपर्छ र हामीले डिजाइनलाई चाहिँ अलिकति सोसियल इस्युजहरूसँग पनि कनेक्ट गरेर चाहिँ त्यसलाई राम्रो गर्न सक्यौँ भनेदेखि चाहिँ बोथ वे, आर्टिस्टदेखि लिएर कम्युनिटीलाई पनि इम्प्याक्टफुल हुने कामहरू चाहिँ भइरहन्छ। अनि डिजाइनिङ काम गर्दै गर्दाखेरि चाहिँ कहिले पनि चाहिँ यो चाहिँ भएन भन्ने किसिमले होइन कि पोजिटिभ क्रिटिसिजमहरू पनि लिएर अगाडि बढ्नुपर्छ, त्यसले नै अलिकति ग्रोथ गराउँछ जस्तो लाग्छ। र सकभर आफ्नो कोही मेन्टर हुन्छ नि, अलिक सिनियर रूपमा चाहिँ काम गरिरहेको छ भनेदेखि चाहिँ एउटा मेन्टरको रूपमा पनि कसैलाई हेरिरहँदाखेरि चाहिँ आफ्नो ग्रोथ चाहिँ अझ डिरेक्सनमा चाहिँ जान्छ जस्तो मलाई लाग्छ।
हस्, thank you very much Saurabhji for your time. म प्लग इन गरिहालौँ, जस्तो सौरभजीको पनि आफ्नो पेजहरू छ, will keep that in the हाम्रो यो युट्युबको डिस्क्रिप्सनहरूमा, अनि त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो सौरभजीले पनि तपाईँहरूलाई मेन्टरिङ गर्न सक्नुहुन्छ यदि if you are interested to be in the field of होइन creative design. So thank you very much once again and hope this was interesting for you. केही छ फाइनल तपाईँको?
धेरै धेरै धन्यवाद छ सरलाई चाहिँ यो डेभकम्सको चाहिँ पहिलो सिरिजमा नै मलाई इन्भाइट गर्नुभएकोमा। यो डेफिनेटली यो गफगाफले चाहिँ धेरैजना जो सुनिरहनु भएको छ उहाँहरूले चाहिँ धेरै कुराहरू सिक्ने पनि अवसर पाउँछ। यो मेरो सानो कथाबाट चाहिँ कोही इन्सपायर भयो भने त्यो डेफिनेटली राम्रै हुन्छ भन्ने नै छ। धेरै धेरै धन्यवाद।